ललिता निवास जग्गा प्रकरणमा सचिव कृष्णबहादुर राउतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने राष्ट्रिय मानवाधिकार आयोगको धारणा। स्कटिङ गरेर फोहोर लैजाने क्रममा सिस्टोलमा प्रहरी र स्थानीयबीच झडप। 100 किलो सुन बरामद प्रकरण, अब के गरिन्छ राष्ट्र ब्याङ्कमा पुगेको सुन, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कंग्रेस बैठकमा केन्द्रीय सदस्य शङ्कर भण्डारीको भनाई, सङ्घीयताको विकल्प खोज्नुपर्छ। कंग्रेस केन्द्रीय समिति बैठकमा गोपाल मानको प्रश्न, खाँडलाई थुनामा जानबाट बचाउन सकिन्थ्यो, किन रोकिएन? अर्का केन्द्रीय सदस्य मिन विश्वकर्माको भनाई, परिवारको सदस्य पक्राउ पर्दा गृहमन्त्री कहाँ डेलिगेसन किन गएको? नेपाल प्रहरीले आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउन जरुरी रहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई, सुन तस्करीमा पूर्व सभामुखको नाम गलत मनसायले जोडियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको स्पष्टीकरण, नेपाल ग्रे लिस्टमा पर्नबाट एक वर्षका लागि जोगिएको भन्ने कुरा गलत हो। सत्तापक्षकै सांसदहरूले मागे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा। कोरिया रिटर्नीहरूलाई पुनः अवसर खुल्ने, खुल्यो इपिएस भाषा परीक्षाको आवेदन। बङ्गलादेशमा डेङ्गुबाट 155 जनाको मृत्यु। मणिपुरमा यौन हमलाकी शिकार एक युवतीको बयान, महिलाले पनि छाडेनन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्ने 8 गल्ती जसले कब्जियत गराउन सहयोगी बन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 6 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 22 तारिक। आज अधिक साउन शुक्ल चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सचिव कृष्णबहादुर राउतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्णबहादुर राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। राउतका परिवार बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च गएका थिए। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासले राउतलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार, कारण र औचित्य नदेखिएको बताएको छ। उनलाई अनुसन्धान सम्पन्न नभएसम्म नेपाल बाहिर जान नपाउने गरी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम तारिकमा राखेर मुद्दाको अनुसन्धान गर्न सर्वोच्चले परमादेश दिएको छ। ललिता निवास जग्गा प्रकरणमा छानबिनका लागि भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई असार 24मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। यता सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनालाई छाड्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासले सुधीर कुमार शाह सहितले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। हदम्याद नआइसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको भन्दै 13 असार 2080मा ललिता निवास प्रकरणका आरोपीहरू सुधीर कुमार शाह, धर्मप्रसाद गौतम र मिनबहादुर गुरुङ सर्वोच्च अदालत गएका थिए। तर उनीहरूलाई थुनामुक्त गर्न सर्वोच्चले अस्वीकार गरेको छ। सर्वोच्चको यो आदेशसँगै 17 जनाको हकमा सर्वोच्च अदालतले 4 साउन 2079मा जारी गरेको अन्तरिम आदेश पनि खारेज भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अदालतबाट न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने बताएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले यस्तो बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तपबहादुर मगरले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080को दफा 64मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 166 पछि दफा 166 क थप गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधानसहित नेपाल सरकारद्वारा व्यवस्थापिका संसदमा विधेयक पेश गरेको भन्दै आपत्ति जनाउनु भएको छ। अहिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको छ। उक्त दफामा कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिक मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिको सम्झौताको माध्यमबाट नेपाल सरकार वादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति।
भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकारका वादी भई चलाएका जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि मुद्दा फिर्ता लिन बाधा पर्ने छैन भन्ने उल्लेख गरिएको छ। लिखित कानुनी प्रावधानले जुनसुकै राजनीतिक दल वा समूहले हिंसात्मक तथा गम्भीर प्रकृतिका फौजदारी अपराध गरेको खण्डमा समेत राजनीतिक खल वा समूहका नेता कार्यकर्ताहरू राजनीतिक सहमति मार्फत कानुनी कारवाहीको दायराबाट उम्कन सक्ने देखिएको अध्यक्ष मगरले बताउनुभयो। उहाँले सक्षम अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले दोषीले उन्मुक्ति पाउने र आम जनसाधारणमा न्याय प्रणालीप्रतिको विश्वसनीयतामा ह्रास हुने भन्दै खतरा हुनुका साथै गौर हत्या जस्तो नरसंहारको घटना, द्वन्द्वकालीन हत्या, यौन हिंसा, बेपत्ता जस्ता मुद्दा समेत ओझेलमा पर्न सक्ने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुन पुग्ने ठहर गरेको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर लैजाने क्रममा झडप भएको छ। सहरी विकास मन्त्रालय र काठमाडौँ उपत्यकाका स्थानीय तहको अनुरोधमा सहरी विकास मन्त्रालय र काठमाडौँ उपत्यकाका स्थानीय तहको अनुरोधमा प्रहरी स्कटिङमा फोहोर लैजाने क्रममा स्थानीयले अवरोध गरेपछि सिस्टोल क्षेत्रमा झडप भएको स्थानीयले बताएका छन्। फोहोर मैला व्यवस्थापन सङ्घका महासचिव मित्र घिमिरेका अनुसार काठमाडौँमा फोहोर लोड भएका गाडी लिएर नेपाल प्रहरीले स्कटिङमा लगेको थियो, तर सिस्टोलमै स्थानीयले रोकेपछि प्रहरी र स्थानीयबीच झडप भएको हो। अबेरसम्म पनि स्थानीयले अवरोध गरेपछि फोहोरको गाडी अगाडि बढ्न सकेको थिएन। फोहोरको गाडी अन्तिम बिन्दुमा पुग्न नसक्दा काठमाडौँ महानगरपालिकाका सडकहरू फेरि दुर्गन्धित बन्न थालेका छन्। अबको क्रममा राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 100 किलो सुन अब के गरिन्छ, यो सम्बन्धी प्रसङ्ग। राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 100 किलो सुन तौलिन बिहिबार नै नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभाग पुर्याइएको छ। विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास भइसकेको 160वटा ब्रेकसु बरामद गरेको थियो। त्यसमध्ये अधिकांशमा सुन रहेको मानिएको छ। ब्रेकसु सहित जोड्दा 155 किलो छ। सुन मात्र कति छ भन्ने यकिन गर्ने क्रम चलिरहेको छ। कस्तो हुन्छ यो प्रक्रिया, कति समय लाग्छ? राष्ट्र ब्याङ्कको टक्सार विभागका अनुसार यो सुनको वास्तविक तौल आउन अझै कम्तीमा एक साता लाग्नेछ। टक्सार विभागका प्रमुख थानेश्वर आचार्यका अनुसार राजस्व अनुसन्धान विभागले ल्याएको सुन जस्तो पोका आएको थियो, जोखेर सुरक्षित ठाउँमा राखिएको छ। उहाँको भनाइ छ, अहिलेसम्म सुनको गुणस्तर परीक्षण गर्ने र वास्तविक तौल दिने प्रक्रिया अगाडि बढाइदिन भनेर राजस्व अनुसन्धान विभागले राष्ट्र ब्याङ्कलाई औपचारिक पत्र लेख्नुपर्ने उहाँले बताउनुभयो। अहिले यो राजस्व अनुसन्धानको सम्पत्ति हो, हामी संरक्षक मात्र हौँ, उसले अनुरोध गरेपछि मात्रै थप प्रक्रिया अगाडि बढ्छ, उहाँले भन्नुभयो। राजस्व अनुसन्धानले पत्र लेखेपछि विभिन्न सरकारी निकायका प्रतिनिधि राखेर सुन गाल्ने प्रक्रिया सुरु हुन्छ। त्यसका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभाग, मुद्रा व्यवस्थापन विभाग, आन्तरिक लेखा परीक्षण विभागका प्रतिनिधि तथा राजस्व अनुसन्धान विभागको समेत प्रतिनिधिको रहबरमा सो सुन भनिएको वस्तु खोल्ने र गाल्ने प्रक्रिया अगाडि बढ्नेछ। त्यो सुन भनिएको पदार्थमा जोडिएका अन्य वस्तु हटाएर गालेपछि साँचोमा ढालेका ढिक्का ढिक्का बनाएर राखिन्छ। टक्सार विभागसँग एकपटकमा 10 केजी गाल्न सक्ने क्षमता छ। दिनको 2-3 सिफ्ट गर्ने हो भने पनि सुन गाल्ने र त्यसलाई साँचोमा हालेर निश्चित आकारमा ढाल्न 2-3 दिन लाग्न सक्छ। त्यही क्रममा सुनको नमुना लिन्छौँ। राष्ट्र ब्याङ्कको टक्सार विभागको ल्याबमा सुनको शुद्धता जाँचिन्छ। उहाँले भन्नुभयो, सुनको शुद्धता जाँचिसकेपछि मात्रै त्यो सुन हो कि होइन र हो भने कस्तो गुणस्तरको सुन हो भन्ने कुरा थाहा हुन्छ। 99% सुन फेला पर्यो भने त्यसलाई शुद्ध सुन मानिन्छ। यति प्रक्रिया पुरा सुरु गर्न नै एक साता लाग्ने भएको छ। त्यसरी सुन भएको प्रमाणित भइसकेपछि अन्तर्राष्ट्रिय बजार मूल्यको 5-6% कममा राजस्व अनुसन्धान विभागसँग राष्ट्र ब्याङ्कले नै खरिद गरिदिने उहाँले बताउनुभयो। राष्ट्र ब्याङ्कले सुन खरिद गरी सरकारलाई हामीले पैसा भुक्तानी गर्छौँ, उहाँले भन्नुभयो। खरिद गरेको सुन 99.99% रहेछ भने टक्सार विभागले असर्फी नै निकाल्छ र सर्वसाधारणलाई बेचिन्छ। त्यसभन्दा कम तौल रहेछ भने चाहिँ राष्ट्र ब्याङ्कले भण्डारणमा राख्छ। टक्सार विभागका प्रमुख आचार्यले भन्नुभयो, भविष्यमा कुनै अवस्था पर्यो भने राष्ट्र ब्याङ्कले त्यसलाई बिक्री गर्न पनि सक्छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको रोराङ गाउँपालिका 3 मलेकुमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। काठमाडौँबाट मुगलिनतर्फ आउँदै गरेको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02 037 प 7731 नम्बरको मोटरसाइकल ओभरटेक गर्ने क्रममा ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालकको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तु जयसवालले जानकारी दिनुभयो। डीएसपी जयसवालका अनुसार मोटरसाइकलको पछाडि सवार महिला घाइते भएकी छन्। घाइते महिलाको उपचारका लागि काठमाडौँको बीएनसी अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट राजस्व अनुसन्धान विभागको टोलीले 6 बाकस शङ्कास्पद सामान नियन्त्रणमा लिएको छ। बरामद सामान बुढा नीलकण्ठ स्थित रेडी ट्रेड प्राली र दोलखा इलेक्ट्रिकले कार्गो मार्फत ल्याएका हुन्।
अनुसन्धानका लागि 6 बक्समा सामान राजस्व अनुसन्धान विभागको टोलीलाई जिम्मा लगाइएको त्रिभुवन विमानस्थलका निमित्त प्रमुख भन्सार प्रशासक नारद गौतमले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन ल्याउने कम्पनी हो रेडी ट्रेड प्राली। सोही कम्पनीको थप सामान भेटिएसँगै थप अवैध सुन ल्याएको आशंका गरिएको छ। असार 30मा हङकङबाट क्याथे पेसिफिकको उडान मार्फत रेडी ट्रेडले ब्रेक प्याड भनेर ल्याएको सामानमा सुन भेटिएको थियो। यसबारे सशस्त्र प्रहरीको सहयोगमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले सङ्घीयताको विकल्प खोज्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा भण्डारीले वर्तमान संविधानका 3 विषयमा आफ्नो असहमति रहेको बताउनु भएको छ। धर्मनिरपेक्षताको विरुद्धमा आफ्नो धारणा यसअघि पनि राख्दै आउनुभएका भण्डारीले योजनाबद्ध किसिमले धर्मनिरपेक्षतालाई संविधानमा घुसाइएको बताउनुभयो। सङ्घीयतामा राष्ट्रिय सुरक्षाका किसिमले समस्या देखियो। सङ्घीयताको बारेमा अर्को विकल्प खोज्नुपर्दछ। निर्वाचन प्रणालीका बारेमा पुनर्विचार गर्नुपर्छ। पार्टीभित्र समस्या रहेको बताउँदै उहाँले एउटा साथीले अर्को साथीलाई देख्नै नपरे हुन्थ्यो जस्तो अवस्था आएको बताउनुभयो। यसलाई पदाधिकारीहरूले कसरी विश्लेषण गर्नुभएको छ? पार्टी निर्माणको यो समस्या हो कि होइन? भण्डारीले भन्नुभयो, 900 क्रियाशील सदस्य भएको ठाउँमा 100 भोट आउँदैन, यो समीक्षा किन गरिरहेका छैनौँ? यो पार्टीको लागि राम्रो हो त? उहाँको प्रश्न थियो। नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले पूर्वपक्षमा जानबाट पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई रोक्न सकिने अवस्था हुँदाहुँदै किन रोकिएन भनी पार्टीमा प्रश्न गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा श्रेष्ठले भन्नुभयो, एउटा साथी पूर्वपक्षमा थुनिएको छ, पूर्वपक्षमा जानबाट रोक्न सकिन्थ्यो होला, किन रोकिएन? नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने काममा संलग्न रहेको आरोपमा पक्राउ परेका खाँड पूर्वपक्षका लागि थुनामा छन्। खाँडले गल्ती गरेको नगरेको निर्णय नआएको बताउँदै श्रेष्ठले पूर्वपक्षमा जसलाई पनि राख्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वपक्षमा गयो भन्दैमा त्यसलाई दोषी ठान्नु हुँदैन। खाँडको बारेमा केन्द्रीय समितिको बैठकमा छलफल नगर्न श्रेष्ठले आग्रह गर्नुभयो। निर्दोष भएर खाँड निस्कने अपेक्षा सबैले राख्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउमा केन्द्रीय समितिमा धारणा राख्नु भएको छ। केन्द्रीय समितिको शुक्रबारको बैठकमा बोल्ने क्रममा विश्वकर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठकहाँ पार्टीका नेताहरू धन्यवाद दिन गएको प्रति आपत्ति जनाउनुभयो। कङ्ग्रेस एउटा घर हो, यो परिवारको सदस्यलाई लान्छना लाग्यो अनि छिटो पक्र भनेर डेलिगेसन जाने, त्यति आशीर्वादी भयौँ हामी, त्यसो भए त हाम्रो पक्षबाट वकिल पनि राख्न भएन, विश्वकर्माले भन्नुभयो। पार्टीले दोषी र निर्दोष करार गर्ने भए अदालत किन चाहियो, उहाँले प्रश्न गर्नुभयो। पार्टी बैठकले फैसला गर्ने हो भने वकिल किन राख्नु पर्यो नि, उहाँले जिज्ञासा पार्टीमा राख्नुभयो। पक्ष विपक्षमा छलफल कङ्ग्रेसले गर्ने हो भने अदालत किन चाहियो, यही कार्य समितिले गर्छ भने वकिल राख्न भएन नि, विश्वकर्माले भन्नुभयो। वकिलले वकालत पनि गर्न भएन, अदालतले दोषी हो होइन भनी प्रमाणित नगर्दासम्म सर्वोच्च अदालत हो दोषी अहिले नै ठहर गर्ने, उहाँको प्रश्न थियो। अरू पार्टीले आफ्ना सदस्य जोगाउन बचाउन लागिरहँदा आफ्ना नेताहरू गृहमन्त्रीसँग डेलिगेसनमा गएको विश्वकर्माले बताउनुभयो। कङ्ग्रेस अप्ठ्यारोमा भन्दा पनि कङ्ग्रेस अलमलमा रहेको उहाँको बुझाइ थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले श्रम सम्बन्धी केही महत्त्वपूर्ण फैसलाको समग्र पुस्तकले श्रम विधि सम्बन्धी कानुन विधिशास्त्र निर्माण गर्न सहयोग गर्ने बताउनु भएको छ। शुक्रबार श्रम सम्बन्धी केही महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह 2080 पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश कार्कीले यस्तो बताउनु भएको हो। उहाँले श्रम अदालतले र श्रमसँग सम्बन्धित विवादमा सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूलाई समेत सामेल गरेर पुस्तक प्रकाशित गर्नु वार्षिक कार्यतालिकाभित्रकै काम रहेको बताउनुभयो। उहाँले पुस्तकसँग सरोकार राख्ने सबै सरोकारवाला न्यायालय, कानुन व्यवसायी, अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरू लगायत सबैलाई यो पुस्तक अत्यन्तै उपयोगी हुने बताउनुभयो। निरीक्षक बसन्त कुँवरले परिवर्तित सन्दर्भमा नेपाल प्रहरीले आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउन जरुरी रहेको बताउनु भएको छ। सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने भएकाले नेपाल प्रहरीले कानुन, समाज र परिवर्तनका नियमहरूलाई बुझ्नका लागि पनि आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउनु पर्ने आवश्यकता रहेको उहाँको तर्क थियो। शुक्रबार काठमाडौँमा वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज कुमार केसीद्वारा लिखित पुस्तक A Human Security in Fund Approach Concept and इम्प्लिकेसनको विमोचन कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक कुँवरले अबको जमानामा लट्ठी बन्दुक बोकेर गर्ने ड्युटीबाट मात्र नेपाल प्रहरीले जस पाउन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले द्वन्द्वपछिको सङ्क्रमणकालीन समयमा हुने सुरक्षा समस्या र त्यसको समाधानका लागि वरिष्ठ प्रहरी उपरीक्षक केसीद्वारा लिखित यो पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सुशासनको पक्षमा दृढताका साथ उभिएको बताउनु भएको छ। शुक्रबार जनकपुर पुग्नुभएकी मन्त्री शर्माले सरकार सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध दृढतापूर्वक उभिएको बताउनुभयो। सरकारको काम कारबाहीमा जनताले साथ दिइरहेको भन्दै अझै साथ र समर्थनको अपेक्षा गरेको बताउनुभयो। उहाँले सेवा प्रवाहमा समेत विगतको भन्दा सुधारको अवस्था आएको बताउँदै मुलुकमा सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजलाई समाप्त पार्न सरकारले कानुन अनुसार दण्डित गर्ने ऐन निर्माण गरेको बताउनुभयो। शर्माले केही असन्तुष्टिहरू भए पनि त्यसलाई बिस्तारै समाधान गरेर जाने बताउनुभयो। मन्त्री शर्माले कानुन बिस्तारै संशोधन गर्दै जाने भएको कारण मिटर ब्याज सम्बन्धी कानुनमा देखिएको समस्यालाई संशोधन मार्फत हल गर्न सकिने बताउनुभयो।
निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी गर्न, ठेक्काको म्याद थप गर्न र मूल्य वृद्धि फ्रिज नगर्न सरकारसँग माग गरेका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको राष्ट्रिय भेलामा उपस्थित हुन 77 जिल्लाबाट आइपुगेका निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको मागलाई व्यवस्था गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागेको बताएका छन्। उनीहरूले निर्माण उद्योगमा भएको समस्या, देशभर निर्माण व्यवसायीको अवस्था र गर्नुपर्ने सुधारका बारेमा छलफल गरी सरकारलाई सुझाव दिनका लागि सम्मेलन आयोजना गरेको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले 2079-80 को आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्याहरू र 77 जिल्लामा रहेका निर्माण व्यवसायहरूको अवस्था, आवश्यक सुधार र आर्थिक वर्ष 2080-81 मा कसरी निर्माण उद्योग अगाडि बढाउने भन्ने बारेमा छलफल गर्न सम्मेलन गरिएको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल ग्रे लिस्टमा पर्नबाट एक वर्षका लागि जोगिएको भन्ने विषय गलत भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल ग्रे लिस्टमा पर्नबाट एक वर्षका लागि जोगिएको भन्ने कुरा गलत भएको बताउनुभयो। फाइनेन्सियल एक्सन टास्क फोर्स को एसिया पेसिफिक ग्रुपको बैठकमा सहभागी सदस्यहरू नेपाल फर्किएपछि नेपाल ग्रे लिस्टमा पर्नबाट एक वर्षका लागि जोगिएको खबर सार्वजनिक भएको थियो। तर कानुन मन्त्री गुरुङले सो विषय गलत भएको बताउनुभयो। क्यानाडामा केही दिन अगाडि भएको एपिजीको बैठकमा नेपालको तर्फबाट कानुन मन्त्रालय र प्रधानमन्त्री कार्यालयको सचिव उपस्थित भई नेपालको तर्फबाट रिपोर्टिङ गरे अनुसार 15 दिनमा एपिजीले रिपोर्ट अध्ययन गरी नेपाललाई जानकारी दिने र आगामी अक्टोबरको एएफटिएफए को पेरिसमा हुने बैठकमा फाइनल रिपोर्ट बुझाउनु पर्ने बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरी टुङ्गाउन बनेको 11 सदस्यीय उपसमितिको म्याद 15 दिन थप गरिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले 16 दिन उपसमितिको म्याद थप गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका ज्येष्ठ सदस्य सभापति मङ्गल प्रसाद गुप्ताले उपसमितिको म्याद 15 दिन थप गरेको बताउनुभयो। उहाँले जुम्लामा भएको घटनाका सम्बन्धमा छलफल गर्न आगामी बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई आगामी समितिको बैठकमा उपस्थित हुन आग्रह गर्नुभयो। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले सुन तस्करीको बारेमा छानबिनमा सघाउन उहाँले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश महतको राजीनामा माग गर्नुभएको छ। उहाँले मन्त्री द्वयले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री र गृहमन्त्रीलाई जानकारी नहुनु र प्रधानमन्त्रीले समात्न लगाउने कुरा सरकारको काम कारबाहीसँग मिल्दोजुल्दो नभएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय मातहतको भन्सार विभाग र गृह मन्त्रालयको डीआईजीको नेतृत्वमा नेपाल प्रहरीहरू विमानस्थलमा रहँदा प्रधानमन्त्रीले सुन तस्कर समात्न लगाउने कुरा देख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धन्यवादको पात्र भए पनि नैतिकताका हिसाबले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। अनियमितताको कुरामा पक्ष विपक्षको र पार्टीको कुरा नहुने भन्दै नागरिक, देश र जनताको विषयलाई हेर्न आग्रह गर्नुभयो। दाङमा एक वृद्धामाथि बसभित्र सामूहिक बलात्कार भएको छ। बलात्कारको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 5 स्थित बस पार्कमा पार्किङ गरेर राखिरहेको ना 4 ख 7848 नम्बरको बसभित्र प्युठानकी 73 वर्षीय वृद्धामाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। वृद्धामाथि बलात्कार गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। पक्राउ पर्नेमा दाङको तुलसीपुर उपमहानगरपालिका 15 का 30 वर्षीय पुष्कर रोका र सल्यान कुमाक गाउँपालिका 7 का 20 वर्षीय रेशम विक रहेका छन्। डीएसपी मल्लका अनुसार वृद्धामाथि बलात्कार भइरहेको सूचना पाएपछि सूचनाको आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्राउने जो कोहीलाई कारबाही हुने बताउनु भएको छ। शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उहाँले सो चेतावनी दिनुभएको हो। यस अवसरमा सञ्चारकर्मीले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढानीलकण्ठको पनि मिलेमत्तो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट, टार र पार्टी नहेर्ने जवाब दिनुभयो। उहाँले सुनको अवैध धन्दा जस्ता आपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्ति नहुने गरी नयाँ योजना ल्याउने समेत घोषणा गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतता, सावधानी र गाम्भीर्यता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गर्नुभयो। कोरियामा काम गरेर फर्किएकाहरूलाई पुनः कोरिया जान भाषा परीक्षाका लागि आवेदन आह्वान गरिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले साउन 13 गतेदेखि 15 गतेसम्मका लागि आवेदन आह्वान गरेको हो। 5 वर्ष कोरियामा काम गरेर फर्किएकाहरूले आवेदन दिनुपर्ने शाखाले जनाएको छ। भाषा परीक्षा भने आगामी भदौ 18 देखि 29 गतेसम्म हुनेछ। यस्तो नतिजा असोज 3 गते प्रकाशित हुने शाखाले जनाएको छ। नेपाल सरकार कोरिया शाखाबीच सम्पन्न समझदारी अन्तर्गत कोरियामा काम गरी वैधानिक तवरले फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अनुसार आवेदन आह्वान गरिएको हो। आवेदन दिनका लागि नेपाली नागरिक हुनुपर्ने, इपिएस मार्फत कोरिया गएको र सन् 2010 जनवरी 1 पश्चात भिसा अवधिभित्रै स्वैच्छिक रूपले नेपाल फर्केको हुनुपर्नेछ। यस्तो आवेदकको उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्छ। कोरियामा E9 र E91 भिसामा 5 वर्षभन्दा बढी अवधि नबसेका र कोरियाको मानव संसाधन विभागबाट इपिएस भाषा परीक्षामा सहभागी हुन सक्ने भनेर नामावलीमा नाम भएकाले फारम भर्न पाउनेछन्। उनीहरूले उत्पादनमूलक र कृषि तथा पशुपालनका लागि जान पाउनेछन्। परीक्षा शुल्क $28 लाग्नेछ। यसअघि कोरियाबाट फर्किएर आएकाहरूले आफूले कोरिया जान नपाएको भन्दै आन्दोलन गरेका थिए। उनीहरूलाई प्राथमिकता दिने सहमति भएपछि आन्दोलन रोकिएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। बङ्गलादेशमा डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 155 पुगेको छ। थप 9 जनाको मृत्यु भएसँगै डेङ्गु ज्वरोबाट ज्यान गुमाउनेको सङ्ख्या 155 पुगेको बङ्गलादेशको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको डिजिएचएसले दिएको तथ्याङ्क अनुसार जुलाईको पहिलो 20 दिनमा गत महिना 5956 जनामा लामखुट्टेको टोकाइबाट सर्ने रोगबाट सङ्क्रमित भएपछि देशभर डेङ्गुका 19,569 सङ्क्रमित थपिएका थिए। महानिर्देशनालयका अनुसार शुक्रबार बिहान एकै दिन राजधानी ढाकामा 845 सहित कुल 1755 नयाँ बिरामी थपिएका छन्। यो वर्षको प्रारम्भदेखि अहिलेसम्म बिरामीको कुल सङ्ख्या 27,547 पुगेको छ। भारतको सर्वोच्च अदालतले कङ्ग्रेस नेता राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अस्वीकार गरेको छ। यद्यपि उक्त अदालतले नेता गान्धीको पुनरावेदनमाथि अन्तिम निर्णय सुनाएको छैन। सर्वोच्च अदालतले शुक्रबार गुजरात उच्च न्यायालयको आदेशलाई चुनौती दिने कङ्ग्रेस नेता राहुल गान्धीको अपिलमा गुजरात सरकार र उजुरीकर्तालाई 10 दिनभित्र जवाब दिन सूचना जारी गरेको छ। न्यायाधीश बीआर गवईको संयोजक रहेको इजलासले यस्तो सूचना जारी गरेको। नेता गान्धीको पुनरावेदनमाथि यही साउन 19 गते सुनवाई हुनेछ। गुजरात उच्च न्यायालयले आफ्नो आदेशमा आपराधिक मानहानि मुद्दामा नेता गान्धीको सजायलाई रोक्न अस्वीकार गरेको थियो। उक्त अदालतले सुरत अदालतले गरेको निर्णयलाई नै सदर गरेको थियो। मोदी उपनामलाई लिएर नेता गान्धीले गरेको टिप्पणीबाट मानहानि भएको भन्दै सुरत अदालतले 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको उक्त निर्णयसँगै नेता गान्धीको सांसद पद खारेज भएको छ। सुनवाईका क्रममा न्यायमूर्ति गवईले आफ्नो बुबा र भाइको कङ्ग्रेस पार्टीसँग सम्बन्ध रहेको भन्दै मुद्दाबाट अलग हुन प्रस्ताव गरेका थिए, तर दुवै साक्षीले न्यायमूर्ति गवईको सुनवाईमा कुनै आपत्ति नभएको बताएका छन्। नेता गान्धीले सन् 2019 को अप्रिलमा कर्नाटकको कारलमा भएको चुनावी सभामा विपक्षी दलको नेताका रूपमा प्रधानमन्त्री मोदीप्रति कटाक्ष गर्दै कसरी सबै चोरहरूको समान उपनाम मोदी हुन्छ भन्दै प्रश्न गरेका थिए। उनको यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले सुरत अदालतमा मुद्दा दायर गरेका थिए। महिलामाथि भएको यौन दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि भारतको मणिपुरको भयावह अवस्था विश्व सामु छताछुल्ल भएको छ। यौन दुर्व्यवहारको शिकार भएकी 19 वर्षीय युवतीले अङ्ग्रेजी पत्रिका द टेलिग्राफसँग आफूसँग भएको दुर्व्यवहारबारे सविस्तार जानकारी दिएकी छन्। मुख्यमन्त्री एसके वीरेन सिंहको बयानको केही घण्टापछि सुनाइएको थियो, जसमा उनले त्यस्ता सयौं घटना भएको बताएका थिए। यी युवतीले आफू र अर्की एक महिलामाथि भएको यो भयानक अत्याचारको बेली विस्तार मुख्यमन्त्री एस वीरेन सिंहको त्यो बयानको केही घण्टापछि सुनाइन्, जसमा उनले त्यस्ता सयौं घटना भएको बताएकी छन्। मुख्यमन्त्रीलाई 4 मेमा दुई महिलालाई निवस्त्र पारेर घुमाइएको र एक महिलामाथि सामूहिक बलात्कार गरिएको घटनाबारे प्रश्न सोधिएको थियो। त्यसपछि यसबारे उजुरी दर्ता गरिएको थियो। के मुख्यमन्त्रीलाई यसबारे थाहा छ? यसबारे उनले भनेकी छन्, यस्ता सयौं घटना घटेका छन्। यौन हमलाकी शिकार 10 वर्षीय युवतीले द टेलिग्राफसँगको कुराकानीमा आफू मणिपुरको एक स्वास्थ्य सेवाको विद्यार्थी भएको बताएकी छन्। उनका अनुसार मैतेई समुदायका मानिसको एक भिडले 4 मेमा उनीमाथि हमला गरेका थिए। द टेलिग्राफलाई ती युवतीले भनिन्, मुख्यमन्त्री एन वीरेन सिंहले आफ्नो समाजमा यस्तो खालको जघन्य अपराधका लागि कुनै स्थान नभएको बिहिबार बताएका छन्। उनले यस्तो किन भनिरहेका छन् त्यो मलाई थाहा छैन। उनले प्रश्न गरेकी छन्, उनले भाइरल भिडियो हेरेर नै यस्तो भनेका हुन् त? 19 वर्षकी यी विद्यार्थीले भनिन्, एक जातको समूहमा भएकै कारण महिलामाथि यस्तो हमला भइरहेको छ भन्ने कुरा मान्नका लागि मुख्यमन्त्रीले अब कति यस्ता भिडियोको प्रतीक्षा गर्नेछन्। युवतीले भनिन्, मुख्यमन्त्रीले बिहिबार जे भने अब त्यसको कुनै अर्थ छैन, किनभने उजुरी दर्ता भएको 65 दिन बितिसकेको छ र म अहिले पनि न्यायको प्रतीक्षा गरिरहेकी छु। यो उजुरीमा मैले 150 हतियारधारी पुरुष र केही महिलाले 4 मेको बेलुकी 4 बजे मेरो इन्स्टिच्युटमा हमला गरेर मलाई निशाना बनाएको बताएको छु। युवतीले भनिन्, मैले पहिला 0 एफआइआर दर्ता गराएकी थिएँ। यो एफआइआर कुनै पनि थानामा दर्ता गराउन सकिन्छ, चाहे घटना त्यो थाना क्षेत्रमा भएको होस् वा नहोस्। युवतीका अनुसार उनले उजुरी दिल्लीको उत्तम नगर प्रहरी थानामा दर्ता गराएकी थिइन्, किनभने उनलाई मणिपुरमा उपचारपछि दिल्लीको एम्समा थप उपचारका लागि लगिएको थियो। युवतीले भनिन्, म मणिपुर फर्किएर चुराचन्दनपुर थानामा 30 मेमा अर्को एउटा जिरो एफआईआर दर्ता गराएँ। उनले थप भनिन्, म थुप्रै दिनसम्म अस्पतालमा थिएँ, तर मेरो बयान लिन कसैले पनि मलाई सम्पर्क गरेनन्, जबकि यो अस्पताल इम्फालमा प्रहरी स्टेसनबाट केही मिटर मात्रै टाढा थियो। मुख्यमन्त्रीले प्रहरी अनुसन्धानमा जुटेको छ भन्नुको अर्थ के हो भन्ने मलाई थाहा छैन, उनले भनेकी छन्। उनका अनुसार हमलाकर्ता उनको इन्स्टिच्युटमा प्रवेश गरेका थिए र परिचय पत्र हेरी हेरी कुकी विद्यार्थीलाई निशाना बनाएका थिए। डोरमेटरीमा 10 विद्यार्थी थिए। उनले भनिन्, त्यहाँ हामी 10 जना थियौँ। 2 जनालाई प्रहरीले जोगाएर 6 जना कसै गरी भाग्न सफल भए। मलाई र मेरा साथीलाई पहिचान गरेर समातियो। मलाई उग्रपन्थी मैतै युवाको समूहको युवा र महिलाले समातेका हुन्। आधा घण्टासम्म फुटबललाई झैँ किक हानिरहे। युवतीले भनिन्, आधा घण्टाभन्दा बढी समयसम्म उनीहरूले हामीलाई फुटबल झैँ लात्ती हानिरहे। मानिसहरू भिडमा आएर हामी माथि बर्सिरहेका थिए। म माथि जे भयो त्यसबारे भन्नका लागि मसँग शब्द छैन, उनले भनेकी छन्। म ती मानिसहरूको आवाज कहिले बिर्सन सक्दिनँ जो हामीमाथि हमला गर्ने समयमा खुसीले चिच्याइरहेका थिए। उनीहरूले यी युवाहरूलाई हामीलाई कुट्नका लागि उक्साइरहेका थिए। बेहोस हुनुभन्दा अघि मैले यो जिउँदै छे भनेको सुने। उनीहरूले सायद मरेको ठानेर हामीलाई छाडेको हुनुपर्छ। उनले पत्रिकासँग भनेकी छन्, स्वास्थ्य क्षेत्रमा करियर बनाउने मेरो सपना ध्वस्त भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्ने 8 गल्ती जसले कब्जियत गराउँछ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कब्जियतले समस्या नभोग्ने मानिस सायदै होलान्। सामान्यतया हप्तामा कम्तीमा 3-4 पटकभन्दा कम दिशा हुने वा दिशा हुन गाह्रो हुने अवस्थालाई कब्जियत भनिन्छ। दिशा हुँदा दुख्ने, दिशा ढिला हुने, दिशा गर्दा बढी समय लाग्ने समस्या कब्जियतका कारण हुन्छन्। यस्तो समस्या आउनुमा हाम्रो दैनिक जीवनशैलीमा गर्ने केही गल्ती जिम्मेवार छन्। सबैभन्दा पहिले अनियमित खानपान गर्नु। आजभोलिको व्यस्त जीवनशैलीका कारण खानपानको तालिका नियमित छैन। कहिले दिनको एक छाक त कहिले एकै दिन 4-5 छाक हेभी डाइट खानेकुरा खाँदा पाचन प्रक्रियामा गडबडी हुन्छ। त्यस्तै व्यायाम नगर्नु। अहिले धेरै व्यक्ति व्यायाम गर्न अल्छी मान्छन्। सकेसम्म शारीरिक गतिविधि गर्न नपरे हुन्थ्यो भन्ने उनीहरूलाई लाग्छ। यस्ता व्यक्ति खाने बित्तिकै सुत्ने गर्छन्, जसले पाचन प्रणालीका मांसपेशीलाई कमजोर बनाउँछ र खाएको ठोस खानेकुरालाई सहज रूपमा पचाउन सक्दैन। यस्तो अवस्थामा लामो समय कुर्सीमा बसेर काम गर्ने र एकै ठाउँमा निष्क्रिय भएर बसिरहनेलाई हुन सक्छ। त्यस्तै असन्तुलित ढङ्गले खाना खानु। हामीले दैनिक खाने खानामा विविधता ल्याउँदैनौँ। त्यसमा पनि तरकारीभन्दा भात धेरै खाने हाम्रो बानी छ। भातमा कार्बोहाइड्रेट बढी हुन्छ, जुन पच्न समय लाग्छ। भुटेको परिकारले जिब्रोलाई लोभ्याउँछ, तर यसरी भुटेको खानेकुरामा जुन पौष्टिक तत्त्व हुनुपर्ने हो त्यो नष्ट हुन्छ। त्यति मात्र होइन, उक्त खानेकुरामा टक्सिनको मात्रा बढ्छ। यससँगै जिब्रोको स्वादको लागि पिरो खानेकुरा पनि बढी खाने गरिन्छ, जुन कब्जियत गराउने मुख्य कारक हुन्। यी खानेकुराले पाचन प्रक्रियालाई असर गर्छ। त्यस्तै धुम्रपान र मद्यपान गर्नु। धुम्रपान र मद्यपान सेवनले अन्य खानेकुराको भोक जगाउँदैन, जसका कारण फाइबर जस्ता खानेकुरा खान मन लाग्दैन। यस्ता चिजको लत बसे फोक्सो र शरीरका विभिन्न अङ्ग बिगार्न सक्छ, जसले पाचन प्रक्रियालाई थप कमजोर बनाउँछ। त्यस्तै पानी नपिउनु। शरीरका लागि पानीको मात्रा धेरै हुनुपर्छ, तर दिनभरि पानी नपिई बस्ने धेरैको बानी छ। पानीले शरीरभित्र जमेर बसेका फोहोर तत्त्व बाहिर निकाल्ने, पोषण तत्त्व रगतमा पुर्याउने र शरीरमा भएको विजातीय तत्त्व बाहिर निकाल्ने भूमिका पानीले खेल्छ। तर कामको व्यस्तता तथा अन्य कारणले दिनभर पानी सेवन गरिँदैन। यसले शरीरमा डिहाइड्रेसन हुन सक्छ। त्यसैले दिनमा 3-4 लिटर वा 10-11 गिलास पानी पिउनु आवश्यक छ। त्यस्तै रेडिमेड फास्ट फुड खानु। अहिले बिहान ब्रेकफास्ट नै रेडिमेड खानाबाट सुरु हुन्छ। यस्ता खानेकुरामा केमिकल धेरै मिसाइने भएकाले फ्याट र सुगरको मात्रा अत्याधिक हुन्छ। बिस्कुट, दालमोट, चाउचाउ, ब्रेड जस्ता खानेकुरा मैदाबाट बनेका हुन्छन्, जसमा फाइबरको मात्रा न्यून हुने भएकाले चाँडै पच्दैन अनि पेटमा फोहोर जम्दै जान्छ। त्यस्तै खराब खानपान गर्नु र फाइबरयुक्त खानेकुरा नखानुका कारणले पनि कब्जियत हुन सक्छ। दैनिक खानपानमा फाइबरयुक्त परिकारको कमी भइरहेको छ। सामान्यतया दैनिक खानेकुरामा खासै यसको महत्त्व दिइँदैन। यसले गर्दा मानिसले दैनिक खाएको खाना पचाउन गाह्रो हुन्छ। यसरी फाइबरयुक्त खानाले ब्रसको काम गर्छ। जस्तै सागसब्जी, फलफुल, सलादमा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले दिशा सहज बनाउन सहयोग गर्छ र कब्जियत हटाउन मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो समाचार सामग्री तपाईँले हाम्रो आधिकारिक फेसबुक पेज insidenepalnews.com गएर पनि हेर्न सक्नुहुन्छ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद र।